एसआईपी को मन्थली पेमेन्ट कसरी तिर्ने, यस भिडियोमा तपाईलाई म एसआईपी को मन्थली पेमेन्ट तिरेर देखाउनेछु। कुनै पनि ब्याङ्कको क्यापिटलबाट एसआईपी कसरी सुरु गर्ने या एसआईपी कसरी रजिस्टर गर्ने भन्ने बारेमा मैले पहिले नै एउटा भिडियो बनाइसकेको छु। तपाईले आई बटनमा अथवा एन्ड स्क्रिनमा पनि राखिदिनेछु, हेर्न सक्नुहुनेछ। यस भिडियोमा चाहिँ मैले प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको एसआईपी गरेको थिएँ, त्यसको मन्थली पेमेन्ट तिरेर देखाउन जाँदैछु। लागौँ भिडियोतर्फ। प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको चाहिँ हामीले मन्थली पेमेन्ट तिर्ने बेला आएको छ। सुरुमा हामी यसरी गुगलमा चाहिँ ओपन गर्छौँ, त्यसपछि हामी यहाँ लेख्छौँ प्रभु क्यापिटलको वेबसाइट खोल्छौँ। यहाँ प्रभु क्यापिटल तपाईँले देख्न सक्नुहुनेछ, अथवा यो खोले पनि भयो, अथवा अलिकति मैले ब्याक गरेँ होइन, यहीँ आएको छ कि सिप रजिस्ट्रेसन भनेर आएको छ। अझ मैले यसमा गएँ भने त यति सजिलो हुन्छ यहाँबाट होइन। यहाँ लगइन भनेर यो साइडमा तपाईँले देख्न सक्नुहुनेछ। यहाँ हेर्नु त, यहाँ लगइनमा हामीले यसरी क्लिक गऱ्यौँ भने अब हामीले यहाँ चाहिँ माथि बिओआइडी र तल हामीले चाहिँ यो आइडी जेनेरेट गर्दाखेरि पासपोर्ट बनाएका थियौँ, त्यो हालेपछि हाम्रो चाहिँ यो जुन छ नि एसआइपी खुल्छ। मैले यसरी लगइन गरिसकेको छु, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। मैले यसरी लगइन गरिसकेको छु। मैले पहिलोचोटि 2000 हालेर केही किता किनेको थिएँ। त्यसपछि अब मेरो यो चाहिँ दोस्रोचोटि चाहिँ मैले चाहिँ यसमा इन्भेस्ट गर्दैछु है त 2000 रुपियाँ। अब हामीले एकचोटि यो खाता क्रिएट गरिसक्यौँ एसआइपीको, भने अब दोस्रोचोटिदेखि पेमेन्ट कसरी गर्ने त भन्ने कुरा पनि हो यो। अब यहाँ इन्भेस्टमेन्ट भनेर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर इन्भेस्टमेन्ट देख्न सक्नुहुनेछ, यहाँ यसरी क्लिक गर्ने। त्यसपछि यहाँ एसआइपी भनेर देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्ने। त्यसपछि तल अलिकति तल आउने, यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ हेर्नुहोस् है, यहाँनिर 2000 रुपियाँ यहाँ लेखेको छ। यो मैले जनवरीको पहिला तिरिसकेको थिएँ भने यो मेरो फेब्रुअरी 22 तारिक, जहिले पनि मेरो 22 तारिकमा चाहिँ तिर्नुपर्ने हुन्छ। अहिले अटो सिस्टमले काट्दैन, किनभने यो वेबसाइट भर्खर भर्खर बन्दै पनि छ, प्रभुको भर्खर भर्खर सुरु भएको यो प्रभु एसआइपी। त्यो भएको हुनाले पनि अब एक दुईचोटि यसै गरी आफैले तिरौँ, त्यसपछि चाहिँ अटो सिस्टमबाट त्यो सिस्टम मिलाउला भनेर पनि लागिरहेको छ। अब कसरी तिर्ने भन्दा अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँ यसरी हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ प्रोसिड फर पेमेन्ट भनेर एउटा अप्सन देख्न सक्नुहुनेछ, यहाँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले ई सेवा, खल्ती र कनेक्ट आइपिएसबाट हामीले तिर्न सक्छौँ भने अब हामीले यहाँ चाहिँ कनेक्ट आइपिएसमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। जेबाट तिर्न मन छ त्यसबाट क्लिक गर्ने हो। मेरो अब मानव कनेक्ट आइपिएसमा मसँग चाहिँ पैसा छ होइन ब्याङ्कमा भने मैले यहाँनिर यसरी चाहिँ क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि अब यहाँ तल देख्न सक्नुहुनेछ प्रोसिड now भनेर चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। मैले त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ कनेक्ट आइपिएस यहाँ क्युआर आउँछ कि। अब म यहाँनिर चाहिँ क्युआर स्क्यान गर्छु र पैसा पठाउँछु। मैले यहाँ मोबाइलबाट चाहिँ पैसा पठाउनको लागि रेडी गर्दैछु र अलिकति म यहाँनिर यहीँ देखाउँछ 2000 रुपियाँ पठाउनुपर्छ भनेर हामीले टाइप गर्नु पर्दैन। चार्ज अमाउन्ट 4 रुपियाँ लाग्छ भनेर भनिएको छ, केही छैन। प्रभु सिस्टमेटिक इन्भेस्टमेन्टको लागि हो भनेर तल रिमार्क्समा पनि लेखेको छ। एकैचोटि पे गरिदिने हो हामीले यहाँबाट, फेरि पे गर्ने, त्यसपछिबाट कन्फर्मेसन भन्छ। यहाँ कन्फर्मेसन म यहाँ हाल्दैछु। मैले यहाँ कन्फर्मेसन हालिसकेँ। अब यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ के हुन्छ, हाम्रो पैसा पेमेन्ट सक्सेस भनिसकेको छ। यताबाट ब्याङ्क खाताबाट पैसा गइसकेको छ भने हाम्रो यतापट्टि पेमेन्ट सक्सेसमा आइसकेको तपाईँले देख्न सक्नुहुनेछ। अब हामी यहाँ ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमा गइसकेपछि अब हाम्रो केही समय त लाग्ला यहाँ रिफ्रेस हुन अथवा केही हुनलाई। अब यहाँ माथि नोटिफिकेसन पनि आएको छ, यहाँ हेऱ्यो भने यहाँ पनि the payment of यति होइन 2000 रुपियाँ चाहिँ SIP investment has been received भयो भनेर भनिएको छ। यहाँ तपाईँले पनि देख्न सक्नुहुनेछ। यसलाई रिफ्रेस गरौँ न त एकचोटि, तत्काल त नआउला, अब कति किता अहिलेको मूल्यअनुसार यो अहिले देखाएको छैन होइन। यसलाई यहाँ रिफ्रेस गर्दा पनि तत्काल देखाउँछ। लाग्दा एक दुई त्यसलाई यसलाई लाग्ला सायद एक दुई दिन जति लाग्ला यहाँनिर फेरि किता बढ्न थप्न। यहाँ मूल्य चाहिँ यहाँ तपाईँको देखाइसकेको छ अहिले हामीले टोटल भर्खर हालेको होइन। जस्तो कि एसआइपीको पेमेन्ट गरिसकेपछि कस्तो देखाउँछ त्यो देखाउन गइरहेको छु। मैले यहाँ आफ्नो बियुआइडी 16 डिजिटको र पासवर्ड हालिसकेको छु। लगइन गरेँ मैले यहाँबाट। त्यसपछि यो इन्भेस्टमेन्ट भन्ने चाहिँ यहाँ गएँ म, अनि यहाँ एसआइपी लेखेको ठाउँमा यहाँ क्लिक गरेँ र अहिले यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ क्लिक हुँदैन। हेर्नुहोस् यहाँनिर यहाँ के भनेछ, यहाँ तपाईँले पढ्न सक्नुहुनेछ। यो 3 दिन अगाडि चाहिँ पेमेन्ट गर्नुभन्दा 3 दिनदेखि चाहिँ यहाँ तपाईँको यो चाहिँ यो ओपन हुन्छ क्या, खुल्छ क्या, यहाँ क्युआर हुन्छ नि, केबाट पेमेन्ट गर्ने भन्ने अप्सन यहाँ खुल्छ। अहिले मैले भर्खर पेमेन्ट गरेको भएर अहिले यो खुलेको छैन नि। अब फेरि म पैसा तिर्छु भन्दा पाउँदिनँ क्या मैले, यहाँनिर यहाँ खुलेको छैन, यो बन्द छ। र फेरि अब तपाईँको यो चाहिँ एक महिना जब पुरा हुन्छ नि, एक महिना पुरा हुनुभन्दा 3 दिन अगाडिबाट यो खुल्छ। मैले 3 दिनदेखि चाहिँ अगाडि पछाडि त्यो 22 तारिकभित्रमा चाहिँ मैले चाहिँ होइन त्यो मैले चाहिँ पे गर्न सक्छु, यहाँ पैसा हालिदिन सक्छु है त। अब हामीले मासिक रूपमा 2000 रुपियाँ त इन्भेस्ट गऱ्यौँ, अब कसरी प्रफिट हुन्छ त, कसरी नाफा हुन्छ त, त्यो तपाईँलाई म अलिकति देखाउँछु। यहाँनिर रिसोर्स भनेर देख्नु सक्नुहुनेछ। यसको यो इन्भेस्टमेन्ट टुल्स भन्ने छ, यहाँ क्लिक गऱ्यो भने एसआइपी क्यालकुलेटर भनेर देख्न सक्नुहुनेछ। अब तपाईँले यो आइडी क्रिएट गर्नुभएको छ प्रभु क्यापिटलमा भने यहाँबाट पनि हेर्न सकियो। यदि तपाईँले होइन गुगलमा गएर पनि हेर्न सक्नुहुनेछ। तपाईँको यो आइडी छैन भने यहाँ तपाईँले एसआइपी क्यालकुलेटर, अब त्यसमा पनि यहाँ प्रभु विभिन्न ब्याङ्कहरूको छ। म यहाँ प्रभुमा मैले चाहिँ गरेको भएर प्रभुको देखाएँ, एसआइपी क्यालकुलेटर प्रभु क्यापिटलबाटै देखाएँ। यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ एसआइपी क्यालकुलेटर, यो चाहिँ प्रभु क्यापिटलको हो, अरू ब्याङ्कको पनि तपाईँले हेर्न सक्नुहुनेछ, कुरा उही नै हो। अब यहाँ एसआइपी अमाउन्ट देख्न सक्नुहुनेछ। यहाँ मैले कति हाल्ने गरेको छु, 2000 रुपियाँ पर महिना हाल्ने गरेको छु भन्दा यहाँ मैले 2000 लेखेँ। अब यो अनुअल रेटमा कति भन्दा 12% यो अटोमेटिक यति नै छ, यति नै हुन्छ भन्ने छैन, घटी पनि हुनसक्छ बढी पनि हुनसक्छ होइन। मोटामोटी चाहिँ यसैको हाराहारीमा हुन्छ, 12कै हाराहारीमा हो यो भन्ने कुरा हो। त्यसपछि नम्बर अफ इयर्स, अब 5 वर्षको लागि है। अब यहाँनिर यहाँ चाहिँ कति समयको लागि भन्दा मन्थली, क्वार्टरली, अब यो होइन तपाईँले यो अर्धवार्षिक, वार्षिक जसरी पनि हाल्न सकिन्छ। अहिले मैले मन्थली नै राखिदिएँ। 5 वर्षको लागि 2000को लगानी गऱ्यौँ भने क्यालकुलेटर यहाँ देख्न सक्नुहुनेछ कति हुने रहेछ त। यहाँ तल हेर्नुहोस्, जस्तै कि हामीले चाहिँ टोटल अमाउन्ट इन्भेस्ट 1,20,000 रुपियाँ 5 वर्षमा इन्भेस्ट गर्ने रहेछौँ हामीले, र जम्मा हुने रहेछ 1,64,972 र हामीलाई टोटल गेन मोटामोटी 44,972 रुपियाँ चाहिँ हामीलाई नाफा हुने रहेछ। त्यस्तै अब म यहाँ अलिकति तपाईँलाई यहाँ देखाउँछु, जस्तै 5 वर्ष 10 वर्ष, जति धेरै हामीले चाहिँ यहाँ वर्ष राख्यौँ त्यति धेरै चाहिँ नाफा हुने गर्छ। फेरि मैले यहाँ ओके गरेँ। अब यहाँ हेरियो भने टोटल अमाउन्ट इन्भेस्ट हामीले 10 वर्षमा 2,40,000 रुपियाँ इन्भेस्ट गर्ने रहेछौँ क्या। महिनाको 2000 रुपियाँ हाल्दाखेरि पनि 2,40,000 इन्भेस्ट गर्ने रहेछौँ 10 वर्षमा भने हाम्रो कति हुने रहेछ त भन्दा यहाँ देख्न सक्नुहुनेछ 4,64,678 रुपियाँ हुने रहेछ। हामीलाई यसबाट नाफा मात्रै कति हुने रहेछ हाम्रो साउन छोडेर भन्दा 2,24,678 रुपियाँ चाहिँ नाफा मात्रै हुने रहेछ, यति पर्सेन्ट हुने रहेछ भन्ने कुरो यहाँ देख्न सक्नुहुनेछ। जति धेरै चाहिँ समय राखो त्यति नै धेरै इन्कम हुन्छ। जस्तो 10 पछि मैले यहाँ 20 राखेँ भने यो तपाईँले हेर्न सक्नुहुनेछ 20 वर्षमा चाहिँ कति हुन्छ, हाम्रो इन्भेस्ट हुन्छ 4,80,000 र जम्मा हुने रहेछ 19,98,000। त्यस्तै नाफा मात्रै 15,18,295 चाहिँ नाफा मात्रै हुने रहेछ भन्ने कुरो यहाँ छ। अब हामी यहाँनिर मोटामोटी 30 राख्नुपर्ने हुन्छ है। 30 वर्ष घटीमा पनि 30 वर्ष भइसकेपछि चाहिँ अलिकति राम्रो देखिन्छ क्या प्रफिट। यहाँ 30 हामीले राख्दाखेरि के हुने रहेछ, हाम्रो इन्भेस्ट कति हुने रहेछ, 7,20,000 इन्भेस्ट हुने रहेछ, 70,59,000 रुपियाँ चाहिँ हुने रहेछ जम्मा। यसको भ्यालु भने नाफा मात्रै 63,39,827 रुपियाँ नाफा मात्रै हुने रहेछ। यति पर्सेन्ट यहाँ तपाईँले देख्न सक्नुहुनेछ। कसरी चाहिँ यो धेरैभन्दा धेरै हुन्छ भने जस्तो हामीले पहिलो महिनामा 2000 रुपियाँ हाल्यौँ भने यहाँ तपाईँले 20 रुपियाँ चाहिँ रिटर्न हुन्छ र यो 2020 रुपियाँ हुन्छ। अर्कोचोटि फेरि यही 2020बाट लगानी हुन्छ, 40 हुन्छ नाफा, फेरि यो 2000, यस्तो तरिकाले त्यसबाट आएको रिटर्न हुन्छ नि, ब्याज भन्ने कि के भन्ने थियो, जस्तो डिभिडेन्ड रिइन्भेस्टमेन्ट हुन्छ क्या, डिभिडेन्ड रिइन्भेस्टमेन्ट हो, त्यो डिभिडेन्ड चाहिँ फेरि इन्भेस्ट हुन्छ क्या, यसमा रिइन्भेस्टमेन्ट हुन्छ। त्यसले गर्दा त्यो बढ्दै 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 त्यसरी पनि बढ्दै बढ्दै जान्छ। वारेन बफेटले चाहिँ एसआइपी बाटै चाहिँ करोडौँ अरबौँ कमाए भनेर तपाईँले सुन्न पढ्न आउनुहुनेछ। कसरी भन्दा यही सिस्टमले हो क्या। जस्तो तपाईँले जति वर्ष इन्भेस्ट गर्यो त्यही अनुसारको हुन्छ। अब यो अनुअल रेटमा तपाईँले अझ 15 पनि हुनसक्छ त्यतिखेरको बेलामा होइन। 15 भयो भने त तपाईँको झन्डै झन्डै हेर्नु न 1 करोड 40 लाखको हाराहारीमा हुन्छ कि। तपाईँको इन्भेस्ट 7,20,000 भए पनि तपाईँको चाहिँ इन्कम चाहिँ यति हुन जान्छ क्या। 1 करोड 40 लाख चाहिँ तपाईँको यो भेल्यु हुन्छ भने नाफा मात्रै 1 करोड 32 लाख यति हुन्छ भनेर यहाँ भनिएको छ क्या। एसआइपीको बारेमा तपाईँको मनमा पनि कुनै जिज्ञासा छन् भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।